ओके, ल आज हामी के गर्छौँ भन्दा क्वेसन नम्बर, यो क्वेसन कहिले छ भन्दाखेरि 2069 मा सोधेको क्वेसन है। यो क्वेसन गरिदिनुको पछाडि के छ त भन्दाखेरि मेन इन्टेन्सन भनेको यहाँ एक वर्षलाई 6-6 महिना गरेर दुईटा पार्टमा डिभाइड गरेको छ। पहिलो कुरो, अब जब हामी 1 इयर्सलाई फर्स्ट 6 मन्थ र सेकेन्ड 6 मन्थमा कन्भर्ट गर्छौँ त्यति बेला यदि तिमीहरूको फिक्स कस्ट छ, एनुअल फिक्स कस्ट छ भने त्यो एनुअल फिक्स कस्टलाई पनि के गर्नुपर्ने हुन्छ भन्दा ठ्याक्कै आधा आधा गरेर छुट्याउनु पर्ने हुन्छ। त्यहाँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि यहाँ फ्याक्ट्री ओभरहेड दिएको छ, ए फिक्स्ड ओभरहेड सरी कति छ 1,20,000 भनेपछि यो 1,20,000 पर एनमको। अब मैले पहिलो 6 महिनाको अनि फेरि अर्को 6 महिना बनाउनु पर्यो भने यो 1,20,000 पनि केमा कन्भर्ट हुन्छ त भन्दा 60,000 60,000मा के गर्नुपर्ने हुन्छ, बाँड्नुपर्ने हुन्छ। त्यति मात्रै हो, केही पनि छैन। अब म के गर्छु, फ्लेक्सिबल बजेट बनाउँछु। यसले के भन्छ रिक्वायर्डमा flexible budget for first 6 month and second 6 month in a collinear form भन्नु भन्छ। टेबल बनाएर पहिलो 6 महिना र अर्को 6 महिनाको फ्लेक्सिबल बजेट तयार गर भन्छ क्वेसनले। भनेपछि अब मैले के गर्नु पर्यो, यो छ क्वेसन टियुको TU 2069 मा फ्लेक्सिबल बजेट छ। अब यसलाई हामी सर्र गरिदिउँ, यसलाई यहाँ ट्याक्क पारिदिउँ, यहाँ ट्याक्क पारौँ, यसलाई पनि के गरौँ ट्याक्क पारौँ। यहाँ लेखिदिउँ पर्टिकुलर्स, यसले कति कतिको लागि बना भनेको छ, यसले 18,000 युनिट र 24,000 युनिटको लागि बना भनेको छ है। यो 18,000 युनिट्स फर्स्ट 6 मन्थ्सको लागि, फर्स्ट कति मन्थको लागि, 6 मन्थ्सको लागि, फर्स्ट 6 मन्थको लागि बना भन्यो, 6 मन्थ्स। र अर्को फेरि 24,000 के छ, फेरि अर्को 6 मन्थ्सको लागि यो छ। ल यसरी छ है। ल अब ध्यानसँग सुन्ने, यो क्वेसनमा के छ भन्दा स्टेप फिक्स कस्ट छ कि एउटा सर्टेन पर्सेन्टेजसम्म क्यापासिटीसम्म फिक्स कस्टको नेचर एउटा हुन्छ, अनि त्यो एउटा बाउन्डेसनभन्दा बाहिर गयो भने फिक्स कस्ट के हुन्छ, इन्क्रिज भएर जान्छ भने त्यसलाई हामी स्टेप फिक्स कस्ट भन्छ। यो क्वेसन पनि ठ्याक्कै के हो, स्टेप फिक्स कस्टकै क्वेसन हो। अब म कोही कुरा गर्छु, हेर के छ, यानि a factory has a install capacity of 60,000 units per annum, एक वर्षमा 60,000 युनिट्सहरू बनाउने क्षमता उसको रहेको छ। And the capacity utilization for the coming year estimated as 60% for the 6 months, first 6 month को लागि 60% एन्ड 18,000सँग बराबर, अर्को फेरि 80 को लागि 80% फेरि अर्को 24,000सँग बराबर। Manufacturing cost of the product is given below भनेको छ, यानि डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र भेराइबल ओभरहेड गरेर तीन तरिकाका मलाई भेराइबल कस्टहरू यसले दिएको छ। त्यस कारणले गर्दाखेरि सुई सुई म के गर्छु, पहिला ए लेख्छु भेराइबल कस्ट, के लेख्छु भने एमा लेख्छु भेराइबल कस्ट, भेराइबल कस्ट। ल पहिलो छ मेरो direct material, direct material at the rate of rupees कति छ मेरो 10 रुपिस पर युनिट छ, 10। त्यसपछि अर्को मेरो के छ डाइरेक्ट के छ लेबर, डाइरेक्ट लेबर कतिको दरले छ, 6को दरले छ। अर्को के छ मेरो variable overhead, variable overhead at the rate of rupees कति छ 4। यति भयो है। अब यो 10ले 18,000लाई मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ 1,80,000, अनि 10ले गर्दा 2 लाख कति आउँछ यो 40,000। 6ले 18,000लाई कति हुन्छ 1,08,000, अनि 6ले 24,000लाई 1,14,000, 44, 1,44,000। अनि भेराइबल ओभरहेड 72,000, अर्को 96,000। ओके, अब now move to what, अब फिक्स्ड त फिक्स्ड भइहाल्यो, तलपट्टि लेख्नु पर्यो, बीमा फिक्स्डलाई लेखौँ। फिक्स कस्टमा फिक्स्ड ओभरहेड के गर्नु पर्यो? Fixed overhead. अब हेर्ने है, फिक्स्ड ओभरहेड केमा दिएको छ? 1,20,000 पर एनम दिएको छ। अब विद्यार्थीले के गर्छ भन्दा दुईटा क्यापासिटीमा फिक्स कस्ट बराबर हुन्छ भनेर 1,20,000 यहाँ हानिदिन्छ, 1,20,000 लगेर यहाँ हानिदिन्छ। मलाई फिक्स कस्ट दिएको छ 1,20,000, यहाँ एक बिस यहाँ एक बिस हानिदिएपछि त दुई चार भएन वर्षभरिको। त्यस कारणले मसँग म्याक्सिमम भनेको फिक्स कस्ट कति हो त भन्दा फिक्स ओभरहेड मसँग 1,20,000 हो। यो 1,20,000लाई I have to divide this 1,20,000 into 6 month, 2 6 month different. In first one you have to write 60,000। पहिलोमा कति लेख्नु पर्यो? 60,000। अर्कोमा कति लेख्नु पर्यो? 60,000। टोटल कति भयो हाम्रो फिक्स कस्ट? 1,20,000 भयो है। यहाँसम्मको हाम्रो काम सिद्धियो, यो टेबलको यहाँसम्मको सिद्धियो। अब हामी लाग्छ फेरि यहाँबाट अहिले के भन्छ अब यहाँ, the semi variable overhead per annum is 60,000 at 60% capacity. ल्याएर तिमीहरूको अब यो सेमी भेराइबल जुन ओभरहेड छ नि, एक वर्षको कति हो? 60,000 रुपियाँ हो। मेरो कुरा ध्यान सुन्ने, सेमी भेराइबल भनिदिने बित्तिकै तिमीहरूको यसमा फिक्स कस्टको नेचर पनि दिन्छ। Which increase by 12,000 per annum for increase of every 10% of a capacity utilization and thereof भनेको छ। यानि जब जब 10% क्यापासिटी इन्क्रिमेन्ट हुन्छ, हेर्ने है, जब जब 10% तिमीहरूको क्यापासिटी इन्क्रिमेन्ट भयो भने प्रत्येक 10%मा 12,000 रुपियाँले इन्क्रिमेन्ट हुन्छ भनेर भनेको छ। कुरा बुझे बुझेन? यसले भन्नु खोजेको कुरा के हो? 60,000 रुपियाँ, 60,000 पर एनम छ। हेर्ने यहाँ बुझ्ने, पर एनम कति? 60,000 छ सेमी भेराइबल, सेमी भेराइबल ठिक। यो पर एनम हो भन्ने बित्तिकै दुईटा गए, दुईटा कति हुन्छ यो? 30,000 यता हुने भयो, 30,000 कता हुने भयो? यता हुने भयो, हो कि होइन? हुने भयो कि भएन? तिस तिस हजार हुने भने स्टे फिक्स कस्ट भन्छ यसलाई। उसले के भन्छ भन्दाखेरि तिमीहरूको प्रत्येक 10% 60%सम्म हुँदाखेरि यो तिमीहरूको 30,000 भयो। अब प्रत्येक 10%सँग अगाडि गयो भने यो वार्षिक कति दरले बढ्छ? 12,000ले बढ्छ भनेको छ। भनेपछि 70 हुँदा 12,000 हो, अनि यो गएर 80 हुँदा कति? फेरि अर्को 12,000 कति हुन्छ यो टोटल कति हुन्छ? 24,000। यो के को? वर्षको 12,000 वार्षिक दरले बढ्छ प्रत्येक 10% बढ्दाखेरि। भनेपछि एकपटक बढ्दाखेरि 12,000ले बढ्यो एक वर्षको, होइन? अर्को पटक 10%ले बढ्दाखेरि कति बढ्यो? 24,000। भनेपछि यहाँ त 6 महिनाको निकाल्न पर्यो नि त। 6 महिना निकालेपछि कति मात्रै हुने भयो? 12,000 मात्रै हुने भयो। कति हुने भयो अरे? 12,000। यो 12,000। यानि यतापट्टि कति हुन्छ यो? यो 30,000 हुने भयो। अनि यतापट्टि फेरि कति हुन्छ यो? 42,000 हुन्छ। कुरा क्लियर छ? मैले भन्न खोजेको कुरा बुझेको छ? ल अब हामी के गर्ने? फिर्ता हुने। अब यहाँ सी लेख्छु, सेमी भेराइबल। सेमी भेराइबलमा मैले अघि त्यता गरे जस्तै, मैले त्यता गरे जस्तै कति हुनुभयो? पहिलोको लागि कति हुन्छ? 30,000। अर्कोको लागि कति हुन्छ यो? 42,000। 42 होइन र? हो, 42,000। कसरी अब 42,000 बुझ्यो नि? बुझ्यो बुझ्यो? ल अब यसो के गरिदिनु, मैले अब टोटल कस्ट निकाल्न पर्यो। अब मैले के निकाल्न पर्यो? टोटल कस्ट कति हुन्छ हेर त, जोड्दा पहिलोको आउँछ कति? 4,50,000, अर्को 5,82,000। ल यसरी यो हिसाब गर्ने हो। यसको मुख्य कुरा भनेको नि, यसको मुख्य कुरा भनेको यही हो, यो जुन 30,000 र 42,000 निकाल्नु पर्ने। यसलाई म फेरि अर्को पेजमा एकपल्ट राम्रोसँग कुरा गर्छु म यसलाई है। यसलाई म एकपल्ट फेरि कुरा गर्छु कसरी 30,000 र 82,000 भयो भनेर है, 42,000। यसको लागि म यहाँ जान्छु, यहाँ जान्छु, यहाँ गएर म यसलाई थोरै माथि तान्छु, यसलाई यहाँ गर्छु है। अब म अर्को पेजमा मुभ गर्छु है, अनि के गर्छु, यसलाई यतातिर पेस्ट गर्छु, यसलाई पेस्ट गरेर म यहाँ लिएर आउँछु। अब ध्यानसँग सुन्ने हो है, अब ध्यानसँग सुन्ने है। यसले के भन्छ भन्दा, यसले भन्छ वर्किङ छ, यो वर्किङ कसरी आयो त भन्ने कुरा गर्छु वर्किङ नोट्समा। यस्तो 60%को क्यापासिटीमा 60%को क्यापासिटीमा होइन, हेर त यो सेमी भेराइबल पर एनम कति हुन्छ? 60,000, 60,000 युनिट्स हुन्छ पर एनम, पर एनम 60,000 है। यसले त मलाई के भनेको छ? पहिलो 6 महिना र अर्को 6 महिनाको लागि बना भनेपछि त अब यो 60,000लाई मैले के गर्नु पर्यो? ठ्याक्कै बाँड्नु परेको परेन। पहिलो 6 महिनाको लागि कति हुन्छ यो? 30,000। अर्को 6 महिनाको लागि कति हुन्छ यो? 30,000 हुन्छ। यो कुरा बुझाएको छ नि? त्यही भएर अब मेरो 60% मेरो पहिलो के छ? पहिलो क्यापासिटी मेरो कति छ? 60% त हो नि पहिलो, होइन त? हेर यो 60%को लागि हो, अनि यो फेरि कति पर्सेन्टको लागि हो? 80%को लागि हो। भनेपछि 60%को लागि 30,000 भएको कारणले गर्दा मैले सिधै कति ल्याएँ यहाँ? 30,000 रुपियाँ लिएर आएँ, राखिदिएँ 6 महिनाको लागि, पहिलो 6 महिनालाई। अब अर्को 6 महिनाको लागि के हुने भयो भनेपछि यो 30,000 त हुने भयो। अब क्वेसन के भन्छ भन्दा अब 60%देखि प्रत्येक 10% बढ्दा, हेर्ने है, 60% भन्दा माथि प्रत्येक 10% बढ्दा प्रत्येक वर्ष 12,000 रुपियाँको दरले के हुन्छ भन्दाखेरि fix cost, semi variable cost के हुन्छ? इन्क्रिज हुन्छ भनेको छ। भनेपछि 70मा कति भयो? 70मा 12,000ले बढ्यो, 70मा 12,000ले बढ्यो कि नै? 60देखि 70 जाँदा 12,000ले बढ्यो। 70देखि अब म कतिमा जानु पर्यो? 80। किनकि मैले यहाँ निकाल्ने कति पर्सेन्टको लागि यहाँ छ, यहाँ 80को लागि छ, 80। त्यो भएर अब 80को लागि फेरि कतिले बढ्यो? 12,000ले। यानि टोटल कतिले बढेछ यो? 24,000ले बढेछ। 24,000ले कतिले बढ्यो? वार्षिक 24,000ले बढ्यो। मलाई वार्षिक चाहियो त होइन नि त, भन्दा मलाई 6 महिनाको लागि चाहिने हो। यानि 6 महिना दुईपटक गर्दाखेरि कति हुनुभयो? 12,000 हुनुभयो। 6 महिनाको लागि 6,000, अर्को 6 महिनाको लागि फेरि कति दिनुभयो? 6,000। यानि 10% 10%, 6 6 महिनाको लागि कति भयो मेरो? 6-6 हजार। यहाँ पनि 6,000ले बढ्ने भयो पहिलो 6 महिनाको लागि, अनि दोस्रो 6 महिनाको लागि पनि यहाँ 6,000 भनेपछि टोटल कतिले बढेछ यो? 12,000। पहिला कति थियो? 30,000। अब कति भयो? 12,000। कति आयो मेरो यो? 42,000। त्यो कारणले गर्दा मैले के गरेँ त भन्दा यहाँ 42,000लाई मैले लेखेँ। ल यसरी यसलाई हिसाबहरू हामी गर्छौँ। यो वर्किङ्स भइहाल्यो, यतापट्टिको सोध्ने सम्भावना छ। अब यस्तो तरिकाको क्वेसन आयो भने यसरी हामी सल्भ गर्न सक्छौँ। Thank you.